त्यहाँ एउटा बाबुले दिएको।
ए, तपाईँले चाहिँ तपाईँ अहिले के बिरामी छ भन्नुभयो आमा?
म खुट्टा बिरामी भएर त्यो यो औषधि दिमागको यो औषधिले यही लड्यो, उठ्यो अनि यता पऱ्यो, यता उठ्यो यता लड्यो।
अँ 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 अँ
3-4 दिनसम्म त्यस्तो भयो। अब यो गुम्सेर यस्तो भयो होला भनेर म बाहिर गएको।
ए
बाहिर गएको यही निर्माणामा जाउँ अन्त बोल्ने ठाउँ छैन, त्यहाँ भए मैले चिया पाउँछ भनेर गएको। गेटैमा लड्यो रहेछ,
ए
त्यो ठुलो गेटमा, यस्तै ठुलो गेटमा लड्यो रहेछ।
तपाईँ अब एक्लै हुनुहुन्छ आमा, तपाईँले हेर्ने मान्छे छैन, छोरा पनि वास्ता गर्दैन कि छोराले हेर्न आउँछ?
हजुर छैन, हेर्दै हेरेर
छोरा यतैतिर हुनुहुन्छ?
खै
छोराको लागि घर कति वर्ष भयो तपाईँ छुटेको छोरासँग?
म 63 सालदेखि छुटेको।
ए, पहिलेको कुरा। अनि यो कोठा चाहिँ तपाईँले भाडा तिर्नुहुन्छ?
बाह्रको योपालि सकिएन क्या, योपालि
ए, कति छ आमा कोठा भाडा?
कताबाट 12 7 महिनाको बाँकी छ,
कोठाको कति हजार?
12,000 7 महिनाको बाँकी छ, तिर्न सकिएन।
12,000। आमै, अनि किन ठुलो कोठा लिनुभएको आमा?
काम गर्नुपर्छ, काम गरेपछि अब एउटा किचन चाहियो, एउटा कोही पाहुना
ए
साथीहरू आए, आमा आज एक दिन बसौँ भने पनि दिनु पर्यो, दिदी आउँ भने पनि दिनु पर्यो।
तपाईँले के आशाले मलाई फोन गर्नुभएको आमा, भन्नुहोस् त आमा?
अब त्यो एउटा बाबुले यो सरलाई गरेपछि तपाईँले ऊ हुन्छ आमा, तपाईँले सहयोग पाउँछ भनेर नम्बर दिएको थियो। त्यो यहाँ निर्वाणामा बसेको थियो,
ए,
यो नम्बर दिएको थियो।
एकजना बाबुले दिनुभएको?
हजुर।
ए
अनि आमा यो फोन गर्नु फोन गर्नु भने त्यो बेलामा फोन गर्नै नसकेको, अनि पछि गरेको।
आमा, तपाईँ त अनि बुढेसकालमा तपाईँले त सहारा दिने मान्छे पनि छैन रहेछ।
छैन
तपाईँको त छोरो पनि तपाईँले छोरोले हेला गरेको कि तपाईँले छोडेर गएको कि?
छैन होइन, बुहारीले।